बेलायतबाट सम्पदा खोज अनुसन्धान गर्न जियोफिजिकल सर्वे भू भौतिक संरक्षण टोली हालै नेपालमा आएको छ। मार्च पहिलो साता आइपुगेको टोलीले कपिलवस्तुबाट सम्पदा खोज अनुसन्धान थालेको पुरातत्व विभागले जनाएको छ। बेलायतबाट 8 जनाको भौतिकी संरक्षणको एक समूह नेपाल आई केही दिनदेखि कपिलवस्तुमा सर्वेक्षण गरिरहेको विभागका निर्देशक दामोदर गौतमले बताए। उनका अनुसार नेपालका केही स्थानमा खोज उत्खननका क्रममा भेटिएका सम्पदा सामग्री तथा स्तम्भ लिच्छवीकालीन र मध्यकालीन ऐतिहासिक सम्पदा भएपछि जियोफिजिकल सर्वे गर्नु आवश्यक देखिएकाले बेलायतबाट टोली मगाइएको हो। पहिलो चरणमा जमिनमुनि के कस्तो भौतिक संरचना छ भन्ने पत्ता लगाउन जियोफिजिकल सर्वे गर्न लागेका हौँ, उनले भने। टोलीले कपिलवस्तुको सर्वेक्षणपछि रूपन्देही, नवलपरासी, जनकपुर, ठोरी, काभ्रेपलाञ्चोकको पाँचखाल लगायतका स्थानमा भेटिएका पुरातात्विक सम्पदाको संरक्षण गर्ने विभागका प्रवक्ता रामबहादुर कुँवरले जानकारी दिए। उनका अनुसार टोलीले पाँचखालमा मार्च अन्तिम अर्थात् चैतको तेस्रो साता सर्वेक्षण गर्नेछ। उक्त क्षेत्रमा करिब 2 वर्षअघि गरिएको खोज उत्खननका क्रममा भेटिएका सम्पदा सामग्री तथा स्तम्भ लिच्छवीकालीन र मध्यकालीन सम्पदा भएपछि विभागले जियोफिजिकल सर्वे गर्ने जनाएको हो। जियोफिजिकल सर्वे मेसिनले सम्पदा क्षेत्र तथा जमिनमुनि 7 मिटरसम्मको भौतिक अवस्था पत्ता लगाउने विभागका महानिर्देशक गौतमले बताए। उनका अनुसार सर्वेक्षण टोलीका लागि थप नेपाली जनशक्ति तथा आर्थिक व्यवस्थापनको तयारी विभागले गरेको हो। विभागले संयुक्त राष्ट्रसङ्घीय अङ्ग युनेस्कोलाई गत असार सन् 2020 जुन 29मा पाँचखलको सम्पदाबारे जानकारी गराइसकेको छ। काभ्रेपलाञ्चोकका तमालकोट, बुचाकोट, मेथिनकोट, नगरकोट, काभ्रेकोट, सुलीकोट, अनेकोट, सल्लेकोट र भमरकोटको बीच क्षेत्रमा जमिन मुनिका सम्पदा हेर्न जियोफिजिकल सर्वेको आवश्यकता रहेको जनाएको छ। पाँचखाल क्षेत्रमा उत्खननका क्रममा भेटिएका सम्पदा सामग्री तथा स्तम्भ लिच्छवीकालीन र मध्यकालीन ऐतिहासिक सम्पदा भएको पुष्टि गर्दै उत्खननमा सहभागी विभागका अधिकृत विष्णुप्रसाद पाठक र वरिष्ठ पुरातत्वविद उद्धव आचार्यद्वारा तयार गरिएको प्रतिवेदनमा पाँचखाल नगरपालिका 2 मल्टारमा अवस्थित विभिन्न व्यक्तिका खेतमा भेटिएका प्राचीन दरबारको गारो, 22 सेन्टिमिटर चौडाइ भएको इँटा लगायतका सामग्री लिच्छवीकालीन र मध्यकालीन ऐतिहासिक सम्पदा भएको उल्लेख छ। उत्खननका क्रममा भेटिएका अन्य आकारका इँटा र अङ्गारको थप अनुसन्धान गर्न बाँकी रहेको उल्लेख गर्दै श्रीरामपाटीमा 3 मिटर लम्बाइ र 2 मिटर चौडाइ उत्खनन गर्दा पक्की इँटाको गारोभित्र माटोको डुँडद्वारा पानी पाइपलाइन भेटिएको थियो। साथै स्थानीय प्रस्तर प्रयोग गरी 1 मिटर 50 सेन्टिमिटरको आधार बनाई 60 सेन्टिमिटर सुर मिलाएर गारो बलियो बनाइएको प्रतिवेदनमा उल्लेख गरिएको छ। खोज अनुसन्धानकर्ताले उत्खनन क्षेत्रको संरक्षण र अवैध उत्खनन रोक्नुपर्ने सुझाव दिँदै आएका छन्। पुरानो दरबार क्षेत्र रहेको भनिएको स्थानमा 24 इन्चको ढुङ्गाको गारो, कोठा कोठा तथा बाहिरी भागमा पर्खाल रहेको संरचना, माटोका भाँडाका टुक्रा, मसला पिँध्ने ढुङ्गाका खल, शिवलिङ्ग, ढुङ्गेधारा, रानीपोखरी भनिएको स्थानमा जमिन मुनि पाको माटोको डुँडबाट पानी ल्याउन बनाइएको पाइप तथा केही चौडा आकारका इँटा भेटिएको हो। पाँचखाल नगर क्षेत्रमा स्थानीय बुढापाकाले मानदेवको दरबार, रानीपोखरी, रानीपानीको कुवा, ढुङ्गेधारा र रानीपोखरी क्षेत्र करिब 12 रोपनीमा फैलिएको खेतबारी खनजोत गर्ने क्रममा सयौं वर्ष पुराना केही इँटा र सिक्का, घरको जग, भाँडाका टुक्रा फेला परेको बारे बताउँदै आएपछि पुरातत्व विभागले उक्त स्थानमा खोज अनुसन्धान थालेको हो। यस्तै 2076 असोजमा खोज अनुसन्धानकै क्रममा पाँचखाल 13 स्थित तमाल बेसीमा फेला परेको स्तम्भ प्राचीन भएको पुरातत्व विभागले पुष्टि गरेको छ। उक्त स्तम्भ प्राचीन शिखर शैली मन्दिरको मूलद्वार अघिल्तिर रहने दुई थाममध्ये एउटा खण्ड हो भन्ने अनुमान गर्न सकिने विभागले जनाएको छ। नगरवासीले सम्वत 425मा मानदेव प्रथमको शासनकालमा पाँचखाल 9 पलाञ्चोकमा स्थापित पलाञ्चोक भगवती मन्दिर रहेकाले पनि यस ऐतिहासिक क्षेत्रको खोज अनुसन्धान गरी संरक्षणको माग गर्दै आएका छन्। सो नगर क्षेत्रमा भेटिएका सम्पदा सुरक्षार्थ जिल्ला प्रशासन कार्यालयले पनि सम्पदा क्षेत्रमा खनजोत गर्न रोक लगाएको छ। विभागको परिपत्र अनुसार स्थानीय प्रशासन कार्यालयले 2076 मङ्सिर 29 गते नै सम्पदा क्षेत्रमा खनजोत नगर्न र गर्नु परे विभागको स्वीकृति र सहमति गराउन नगरपालिकालाई पत्रमार्फत जानकारी गराइसकेको छ।